दर्शकबिन, यो दृश्य जुन हेर्दै हुनुहुन्छ यो कहीँको नभई विराटनगर महानगरपालिकाको दृश्य हो। यो चाहिँ दृश्यमा देखिएको गाडी हो जेसिबी, जुन गाडीले विराटनगर महानगरपालिकाभित्र रहेको जति पनि नाला खाल्डा खुल्डी लगायतका फोहोरहरू उठाउने काम गर्थे। बाढी आउँदाखेरि यही गाडीले चाहिँ त्यो बाढीको व्यवस्थापन गर्ने काम यही जेसिबीले गर्ने गर्थे। तर अहिले भने यो गाडीको अवस्था यस्तो छ, हेर्नुहोस्। अब महानगरले, विराटनगर महानगरपालिकाले कहाँबाट यी कुराहरूलाई व्यवस्थापन गर्ने? अब चाहिँ हालै अब केही दिन मात्र बाँकी रहेको छ दसैँ आउनको लागि। त्यो दसैँमा अब चाहिँ भनौँ न यो महानगरका टोलीहरू अब केमा काम गर्ने, के लिएर, कुन सवारी लिएर चाहिँ अब अगाडि बढ्ने? अहिले हेरौँ, यो अर्को दृश्य हो। तपाईँलाई विराटनगर महानगरपालिकाको नगर प्रहरीको गाडी हो यो। यो नगर प्रहरीको गाडीको अवस्था हेर्नुहोस्, केही पनि बाँकी रहेको छैन। अब भन्नुहोस्, महानगरपालिकाको नगर प्रहरीहरू कसरी काम गर्छन् होला, केमा जान्छन् होला? अब अर्को यो दृश्य जुन रहेको छ यो हो टिपरको, जुन टिपर छ तपाईँलाई फोहोर व्यवस्थापन गर्ने। यहाँ चाहिँ फोहोर लिएर भनौँ न हाम्रो सम्पत्ति थियो यो कसैको सम्पत्ति थिएन दर्शकबिन। यो चाहिँ हामीले नै जनताले कर तिरेर महानगरमा जुन ट्याक्स तिर्थ्यौँ त्यही ट्याक्सबाट को पैसाबाट आएको सम्पत्ति हाम्रो अहिले सम्पत्ति अहिले ध्वस्त भइसकेको छ। यो हामी अहिले देखाइरहेको छौँ। जुन आन्दोलनको नाममा जुन विध्वंस मचाएका केही समूहहरूले यो जुन गरेको परिवर्तन त चाहेको थियो, तर यस्तो परिवर्तन चाहेका थिएनन् होला। अब हेरौँ अर्को दृश्य, यो हो तपाईँलाई जेसिबी। यसले पनि तपाईँलाई फोहोर व्यवस्थापन, नाला सरसफाइको लागि प्रयोग हुने जेसिबी हो यो। यहाँ हेर्नुहोस्, यहाँ प्रष्ट लेखिएको छ विराटनगर महानगरपालिका फोहोर पानी प्रशोधन केन्द्र भनेर लेखिएको छ। अब यो गाडीको अवस्था यस्तो छ। अब कसले महानगरको सरसफाइ गरिदिने, कसले, यो चाहिँ अब एउटा चिन्ताको विषय बनेको छ दर्शकबिन। हाम्रै करबाट तिरेको पैसाले खरिद गरिएको गाडी हो यो। यो अब कसले यसले, कसले अब यो गर्ने, यो व्यवस्थापन कसले गरिदिने, कहाँबाट ल्याउने यी गाडीहरू भन्ने अहिले सम्पूर्ण विराटनगरवासी लगायत देशवासीहरू नै चिन्तामा छन्। अर्को दृश्य जुन हेर्दै हुनुहुन्छ यो हो पानी ट्याङ्की। यो पानी ट्याङ्की, यो पानी बोकेर हिँड्ने ट्याङ्की जुन गाडी रहेको छ, यो गाडीको अवस्था हेर्नुहोस्, यस्तो छ यो गाडीको अवस्था। यो गाडीले के गर्छ भनेदेखि हाम्रो यहाँनिर धुलो होइन, जति पनि सडकमा धुलो देख्ने गर्थ्यौँ त्यो धुलो व्यवस्थापन गर्नका लागि, धुलो नहोस् भन्नका लागि चाहिँ पानी छर्किने काम गर्थ्यो यो गाडीले। तर अब कसले गरिदिने त्यो पानी छर्किने काम, कहाँबाट आउँछ त्यो गाडीहरू? हेर्नुहोस्, हामी बिरामी पर्दाखेरि हामीलाई लिएर जाने आम सर्वसाधारणलाई बोकेर हिँड्ने एम्बुलेन्सको अवस्था यस्तो छ। यो एम्बुलेन्स अब कहाँबाट आउँछ, कुन बजेटबाट भ्याउँछ भन्ने कुरा अब त्यसको केही पनि टुङ्गो छैन, थाहा छैन। महानगरको बजेटले यो कुराहरू फेरि पनि ल्याउन सक्छ कि सक्दैन, केही पनि यहाँ बचेको अवस्था छैन। विराटनगर महानगरपालिकाले यो गाडीहरूलाई चाहिँ सुरक्षित स्थानमा लग्नका लागि चाहिँ अब यो गाडीहरू सुरक्षित हुन्छ भनेर चाहिँ एउटा सुरक्षित स्थान राखिएको थियो, तर त्यो सुरक्षित स्थानमा पनि सुरक्षित हुन सकेको छैन। अहिले यो अवस्था भनौँ न विराटनगर महानगरपालिकाको गाडीहरूको दृश्य हो यो।